म यो भिडियोमा चाहिँ नबिल ब्याङ्कबाट भर्चुअल डलर कार्ड कसरी बनाउने भनेर देखाउन लागिरहेको छु। सबभन्दा पहिला मैले नबिल ब्याङ्कलाई ओपन गर्छु है त। सो नबिल ब्याङ्कलाई मैले यहाँनिर ओपन गरेँ र ओपन गरिसकेपछि यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ एउटा भर्चुअल डलर कार्डको अप्सन, जस्तो यहाँनिर देखिरहनु भएको छ भर्चुअल डलर I card भनेर। सो यहाँनिर सिम्पली तपाईँले क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईँको चाहिँ अब यहाँनिरबाट चाहिँ तपाईँले सिम्पल प्यान नम्बर यहाँ इन्टर गरेर अनि प्यान नम्बरको फोटो यहाँ तल राखेर हैन, प्यान नम्बरको फोटो तपाईँले यहाँनिरबाट अपलोड गर्न सक्नुहुन्छ हैन। सो यति गरिसकेपछि सिम्पल तपाईँले भर्चुअल डलर कार्ड बनाउन सक्नुहुन्छ। सुरुमा तपाईँको 500 रुपियाँ चार्ज काट्छ र तपाईँको अकाउन्टबाट भर्चुअल डलर कार्डमा पैसा लोड गर्दाखेरि पनि सर्टेन अमाउन्टको चाहिँ चार्ज काट्छ। तर यदि तपाईँको भर्चुअल डलर कार्ड चाहिँ क्रिएट गर्नको लागि सबभन्दा पहिला चाहिँ तपाईँले डेबिट कार्ड पनि रजिस्टर गर्नुपर्ने हुन्छ। त्यो भनेको एटिएम कार्ड रजिस्टर गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले सिम्पल यहाँनिर गएर यहाँ माथि यहाँ सर्चको अप्सन छ हैन। सो माथि सर्च अप्सनमा गएर क्लिक गर्नुहोस् र त्यहाँ गइसकेपछि तपाईँले सिम्पली यहाँनिर कार्ड देखिरहनु भएको छ नि, यो कार्डमा चाहिँ तपाईँले क्लिक गर्नुभयो भने सो यहाँनिर क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर चाहिँ तपाईँले एड न्यू कार्डको अप्सनमा क्लिक गरेर यो एड न्यू कार्डको अप्सन तपाईँले यहाँ देख्न सक्नुहुन्छ। सो एड न्यू कार्डको अप्सनमा क्लिक गरेर एड गर्नुहोस्। मेरो अलरेडी एड भइसकेको कारणले गर्दा दुईवटा कार्डहरू माथि चाहिँ यति गरिसकेपछि चाहिँ तपाईँले भर्चुअल डलर कार्डको लागि जसरी एप्लाई गर्नुहोस्। एप्लाई गरिसकेपछि तपाईँको चाहिँ भेरिफाई हुन्छ र केही समयमा भेरिफाई भइहाल्छ। त्यसपछि तपाईँले युज गर्न सक्नुहुन्छ। सो कार्ड एड भएको पनि तपाईँले देख्नुहुन्छ है। अनि अर्को कुरा भनेको चाहिँ यो card number ATM card add गर्दाखेरि चाहिँ कार्ड नम्बर एक्सपायरी डेट राख्दाखेरि ओटिपी कोड आउन चाहिँ कहिलेकाहीँ 5-10 मिनट समयसम्म लाग्छ। सो त्यो वेट चाहिँ गर्नुहोला, किनभने तपाईँले एकैचोटि दुईवटा एप्लाई गर्नुभयो भने, एउटा प्रोसिड गर्नुभयो भने पहिलो तपाईँको जुन पिन नम्बर ओटिपी आएको हुन्छ त्यो चाहिँ तपाईँको अनसक्सेस भइसकेको हुन्छ, इनभ्यालिड भइसकेको हुन्छ। सो त्यसलाई चाहिँ ध्यान दिनुहोला। धन्यवाद।